नमस्ते everyone, welcome to my new day, new vlog. I hope you all guys are fine. आज मौसम एकदमै खतरनाक छ गाइज। किन थाहा छ? लगातार पानी परेको 3 दिन भइसक्यो गाइज। पानी पर्न लागेको त 4 दिन भइसक्यो होइन, तर लगातार ननस्टप पानी परेको चाहिँ आज 3 दिन भयो। तर अहिलेलाई चाहिँ पानी बिसाएको छ, एक डेढ घन्टा जति भयो पानी बिसाएको होइन। बिसाएको भन्दा पनि ठप्पै चाहिँ भएको छैन, बेला बेलामा फ्यारेर पर्ने अनि फेरि रोकिने त्यस्तो भइरहेको छ होइन। अनि एकदमै जाडो छ, बाहिर ढुम्म कुहिरो लागेको छ, बादल लागेको छ काले होइन। पानी त अझै आउँछ, अब एक हप्तासम्म ननस्टप आउने भन्ने न्युज चाहिँ सुनेको थिएँ पहिला होइन। अब कति दिनसम्म आउँछ थाहा छैन। 4 दिन त भइसक्यो पानी आउन सुरु गरेको होइन। अनि जाडोको त कुरै नगरौँ गाइज, यति जाडो छ, यति जाडो छ होइन। यसै पनि बर्खा बेलामा पनि लगातार पानी पर्यो एक दुई दिनसम्म भने एकदमै जाडो हुने ठाउँ हो नि त यो पाल्पा। अहिले त अब यो असोज महिनामा यस्तरी पानी परिरहेको छ लगातार होइन, जाडो नहुनु त कुरै भएन। यति जाडो, यति जाडो, पानी यति चिसो होइन। आज त नुहाउन पनि यति गाह्रो भएको थियो, my God, यस्तो जाडो भएको थियो। मलाई त बिहान उठेर त्यो धाराको पानी छुँदाखेरि नि मलाई एकदमै त्यो जाडो महिना सुरु भएछ जस्तो फिल भएको थियो कि आज। त्यस्तो चिसो छ होइन, यति जाडो छ अहिले पनि होइन। एकदमै त्यो यसो बाहिर निस्क्यो भने ओठ निलो भइहाल्छ क्या त्यो जाडोले होइन। अहिले घरभित्रै छु म। अब बाहिर आज चाहिँ बाहिर कहीँ घुम्न जान पाइएन। अब मौसम यस्तो छ, पक्कै पनि कतै दुर्घटनाहरू त घटिसक्यो होइन मलाई लाग्छ, किनभने लगातार पानी पऱ्यो नि त। त्यही भएर अब के छ कसो छ थाहा छैन, कहीँ नयाँ ठाउँमा घुम्न जान भ्लग गर्न आज पाइएन। सो घरमै बसेर अलिअलि मोटामोटी भ्लग गरिरहेको छु म।
म चाहिँ हजुरहरूलाई बाहिरको होइन वेदर देखाउँछु भनेर अलिकति माथि आएँ। म सर देखाउँछु है हजुरहरूलाई। अहिले चाहिँ छ्याक्क भएको छ, अघि नै ढुम्म भएको थियो। ल हेर्नुहोस् त वरिपरि कस्तो खतरनाक देखेको छैन। पानी आएपछिको भ्यू फेरि एकदमै कस्तो राम्रो देखेको है, उडेर ट्याक्क त्यहीँ डाँडामा जाऊँ जस्तो देखेछ। पानी त आउँछ अझै, कति आउने हो पानी, कालै छ आकाश। एकैछिनलाई भए पनि पानी बिसायो होइन, एकैछिनलाई भए पनि छ्याक्क भयो। अहिले चाहिँ म यहाँनिर श्रीनगरभित्र छिरेको छु। हरियो श्रीनगर, रुखहरू पुरै कालै देखेछ नि त, कस्तो देखेछ है पुरै रुझेर। अब भर्खरै त बिसाएको छ पानी, अनि कहाँबाट होस्। तर बहुत जाडो छ नि आमामा, मजा आउने के पानी आएपछि नि। यस्तो यस्तो हरियो ठाउँमा होइन, यस्तो ठाउँमा फेरि हिँड्न कस्तो मजा आउँछ क्या। जाडो चाहिँ बहुत छ आमामा। यहाँनिर एउटा यसो गर्छु क्या गाइज, म यहाँनिर एउटा गीत गाउँछु है। अब आज कहीँ गएन, के गर्नु, अब गीत गाएर भए पनि सुनाउनु पऱ्यो नि त मेरो फ्यान फलोइङलाई। सो म एउटा गीत गाउँछु, मेरो गीत सुन्नुहोस् है त। परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख। कस्तो मजा आयो यहाँनिर गीत गाउँदाखेरि होइन। सो म यहाँदेखि अलिक पर चाहिँ गएन होइन, सुनसान छ, यहाँनिर मात्रै यसो आएँ, चिसो खाएँ होइन, त्यसै त आज चिसो झन् चिसो खाएँ, अनि एउटा गीत गाएँ, मजा आयो, अनि म घरतिर फर्केँ। अब आजलाई चाहिँ केही पनि छैन गाइज।
घाँटी बस्न खोजिरहेको छ मेरो चाहिँ होइन, बोल्दा बोल्दै बोली नै अड्क्यो। अब चिसो फेरि एकदम छिटो लाग्छ कि मलाई चिसो, त्यही भएर होला। ठिकै छ, अब आजको चाहिँ मेरो यति नै हो गाइज। अरू देखाउनको लागि भन्नको लागि केही पनि छैन आजलाई। So stay tuned guys, bye.